साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात पनि भइसकेको छ। अब हिन्दीमा भ्लग बनाउने भनेको त्यस्तै हो। आज मलाई मेरो राजाले यस्तो मन दुखाउनु भएको छ नि। बिहान मैले हाम्रो मतलब यो भिडियो स्टार्ट मैले आज बिहानैबाट गर्ने भन्ने सोचेको थिएँ कि होइन। अनि त्यसपछि म बिहान रोलको पत्ता बनाउँदै थिएँ। अनि त्यसपछि राजालाई भ्लग बनाउनु मतलब भ्लग स्टार्ट गर्नु खोज्छु भने, अनि खासै गर्नुभएको थिएन। त्यही पनि पछि आउनुभएको थियो, हेलो गाइज कैसे हो आप लोग भन्दै, हेलो एभ्रीवान कैसे हो आप लोग आप सब हो कि यस्तै केही भन्दै आउनुभएको थियो। अनि त्यसपछि फेरि मैले यो अलि मिलेन, यो भएन, अर्को बना, फेरि स्टार्ट गर्नु भने दिमाग खराब भन्दै भित्र आउनुहुन्छ के अरे। यस्तो मुटु रिउँ भयो नि, यस्तो नराम्रो लाग्यो मलाई। अनि म चाहिँ आज रिसाइरहेको छु कि, मतलब बोलेको छैन कि म आज खाना लिन आउँदाखेरि पनि बोलिनँ। अनि त्यसपछि ढोका लाउन पनि गइनँ, म तल गेट लाउन पनि गइनँ। अनि चाबी लाएर जानुभएको थियो। अनि त्यसपछि खाना लिन आउनुभयो, म बोलिनँ, त्यत्तिकै खाना पक्राइदिएँ। बेलुका आएपछि जानेछु तिमीलाई गर्दै हुनुहुन्थ्यो। अब मैले चाहिँ के सोचेछु भने, अब म त्यसै त म रिसाएको छु, फेरि म हाँसिहाल्छु कि अलिकति त्यस्तै त्यस्तै हरकत गरिदिनुहुन्छ अनि यस्तो जिस्काए जिस्काए हुनुहुन्छ, अनि मलाई हाँसो लागिहाल्छ। फेरि मोबाइल पो कहाँ लुकाउने हो, यसो प्र्याङ्क गर्नु पऱ्यो भन्ने सोचेको, यसो झगडा सगडा गर्ने, आज प्र्याङ्क गर्नु पऱ्यो मेरो राजालाई भन्ने सोचेको छु। मोबाइल पो कहाँ लुकाउने होला, मेरो मोबाइल लुकाउने ठाउँै छैन कि, कहाँ लुकाउने होला भन्ने छु। प्रभु। साथीहरू, मेरो राजा चाहिँ आएर त्यसपछि माथि जानुभएको छ हातमुख धुन यताउता होइन। अनि म चाहिँ यहाँ क्यामेरा यहाँनिर यता यस्तो उयो गरेर यहाँ लुकाउँछु भन्ने सोचेको छु। अब आँखाकै नजर जान्छ कि जाँदैन, यहाँ माथि त नजाला भन्ने हिसाबले के अरे। अब यहाँ चाहिँ राख्छु है म चाहिँ यहाँ राख्छु, यहाँ राख्दैछु के अरे। के हो कस्तो हुने हो, आछ कि आएको छैन थाहा छैन साथीहरू मलाई। अब आछ रेकर्ड भयो रहेछ भने अब यो अपलोड हुन्छ, नत्र हुँदैन।
A few moments later.
तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ, यो जुनीमा मेरो पेट के खाएर सुक्छ बुढी, के खाएर सुक्छ, राति राति दुख्छ ग्यास्ट्रिकले। के छ त?
यहाँ नाटक गर्नु परेन यहाँ मेरो अगाडि।
कस्तो नाटक? नाटक भन्नाले के हो नाटक भन्ने खास? कुनै कुनै त कार्यक्रमलाई पनि नाटक भन्छ कि, त्यस्तै ठाउँमा चाहिँ भन्नु नजानेर, बुझ्यौ? किन चोचो फुलाएर बसेको फेरि? आज किस डेको दिन मुखै बन्द गरेर बसेको बा। अनि त्यसो मैले यो मुख लगाएर त्यहाँ भित्तामा लतार्ने किस डेको दिन
के को किस्दै किस्दै हो नि,
किस डे भन्न भएन कि?
अहिले झापड हानिदिन्छु फेरि नाटक धेरै गर्दाखेरि।
ए मलाई तातो रिस नउठाऊ तिमी अगाडि, ठिक छ साइडमा आउँछु।
यहाँ नआउनु यहाँ मेरो अगाडि। म नेपाल जाने, मलाई टिकट बनाइदिनु।
नेपाल जाने हो? किन नेपाल जाने?
के गर्नु बस्ने हो र म यहाँ?
तकथैया थैया गर्दै बस्ने नि,
अहिले धेरै नाटक नगर्नु, तकथैया तकथैया गर्दाखेरि म बस्दिनँ, मलाई टिकट गराइदिनु होइन पैसा दिनु, म जान्छु।
बस्दैन। अहिले के गरेको त फेरि यो?
भर्खरै जानु पर्यो, भर्खरै जाऊँ, भर्खरै निस्क्यौँ,
यसलाई के भन्छन्? ढोका चुक्क लगाएको छु यार मैले अहिले आउने बेला। सानोको मान्छे खोल्न गाह्रो होला फेरि।
जान्छु। नाटक धेरै गर्दाखेरि म निस्किहाल्छु फेरि अहिले बन्द एक्लै।
किन त्यसो कुरा गर्यौ कि तिमी? किन त्यसो कुरा गर्यौ यार? के जानु पर्यो भन त?
नछुनु मलाई,
मलाई नचिन्नु भएको छैन कि? आइम भाले
जानु हस्पिटल अपरेसन गरेर केटी भन्नुहोस्।
केटी कस्तो बिहान कुराले बिहानको उसले मुड खराब भएको कि कस्तो हो र यार?
अलि धेरै नगर्नु, अहिले मैले पिरियड दिन्छु फेरि।
यो पिटिदिन्छु भन्ने शब्द तिमीले पहिलाबाट सुरु गर्यौ के यार?
मलाई यहाँ
के हो त्यो? मलाई यहाँ भन्दा कोतर्दै गर्छौ तिमी त।
म बस्दैन, म नेपाल जाने हो, टिकट गराइदिनु मेरो।
ए हुन्छ, यस्तो कुरा नगर के बुढी, तिमी बिना म कसरी बसौँला यार?
यस्तो त अब साथ सपोर्ट गर्ने केही छैन, खालि आफ्नो आफ्नो कामहरू मैले पुरै गर्नुपर्छ यता र उता। आज
यता र उता, यता र उता के भयो? किन मुड खराब छ भन न, के भयो कि आज?
आफ्नो काम पनि बिहान उठेदेखिबाट आफ्नो काम सब गर्नुपर्छ मैले। आफू चाहिँ मजाले सुतेर बस्ने हो, उठेर एउटा भिडियो स्टार्ट गर्नु न राजा भन्दाखेरि चाहिँ हजुरलाई खुब गेडा गुडी गर्नुपर्छ।
गेडागुडी हो? ए त्यही कुराले तिम्रो मुड खराब भएको हो। अब त्यो गेडागुडी बिहान नगरेको अहिले तिमीले गेडागुडी खानेकुरो बनाउँथ्यौ? बनाएन थियौ। यसो अहिले बाहिर हेरेको त गेडागुडीको झोल जस्तो देखाएको थिएँ मैले माथिबाट झर्दाखेरि। बुझ्यौ? त्यस्तो रिसाउनु
त्यो हजुरलाई फेरि दिन राति मासु बनाएर खुवाउनु पर्यो मैले।
होइन कि होइन, त्यस्तो भनेको छैन।
मासु खान नपाएको, खानै नपाएर जन्मेको।
अरे हजुर, बाघले घाँसपात खाएको थाहा पाएको छौ? I am king.
खानु र मलाई खानुस्।
के म यो दुई खुट्टे जनावर खान्न?
कुखुरा कि चार खुट्टे हो?
या या
कस्तो रिस उठाएको क्या मलाई।
कुखुरा चार खुट्टे नभयो भने त्यसले मुत्दैन यार।
म नेपाल जाने हो कि म नेपाल जाने हो यार, म नेपाल जाने हो।
किन के भयो भन न।
म बस्दैन, मलाई लास्टै मलाई कति मन दुखेछ मेरो।
अरे यार आजको किस डे, भोलिको भ्यालेन्टाइन डे, तिमी कस्तो वेदनाको कुरा गर्यौ यार। तिमी कोही जान्नौ, तिमी गयो भने मेरो के हाल होला भरे सोच्दाखेरि पनि कस्तो हुन्छ यार।
टिकट बनाइदिनु छिटो, आज त हुनु, मलाई भोलि टिकट बनाइदिनु।
भोलि टिकट बनाइदिनु होइन?
म
तिमी खास के हो कि भएको के हो त्यो भन त। नेपालमा हेर अहिले त्यस्तो समस्याको कुरा छ, उहाँ चारैतिर अमला बाँडिरहेछ,
मलाई हामीले पनि बाँडेको कुनै दिन अहिले मलाई बाँडिराख भन्दाखेरि चाहिँ हाँस्दिनँ भन्दाखेरि अहिले म रिसाएको छु।
धमलाले काजु बाँडे जस्तो अमला बाँडिराखेको थियो एउटा बाजेले।
हजुरले पनि बाँड्दै हिँड्नु भएको थियो जो हजुरलाई पिर परिरहेछ।
के अमला मैले बाँडेको। ल ल टेन्सन नगर, खानासाना खाने
खाने आफै पकाएर राखिदिन्छु, घिच्ने,
है। कस्तो खानै नपाएको गरायो यार, भोलिदेखि नपकाए यार, म खान्न यो पेटले, म भन्छु बाबु तेरो दिन गयो भनेर।
खानै नपाएर जन्मेको।
लास्टै त नगर त गाँठी हो, एउटा सानो कुरालाई ठुलो कुरा गराएर मलाई किन टेन्सन पार्छौ यार?
म नेपाल जान्छु भनेको छु, धेरै नौटङ्की गर्न परेको छैन त्यहाँ। मलाई भोलिको टिकट बनाइदिनु, अरू मलाई थाहा छैन।
टेन्सनको कुरो नगर न यार तिमी यार, कति टेन्सन पर्छ यार मलाई यार।
टेन्सन कुरो नगर्नु, अलि परे परोस्। यता हजुरसित जाब यस्तासित बसेर के फाइदा हुन्छ र लाइफमा? यसो केही एउटा केही हेल्प गर, मान्छे भएपछि आश लाग्छ यस्तो केही गर्छन् कि उ गर्छन् कि भन्ने। यताउता खालि आफ्नो काम भनेको पुरा सारा संसार भ्याउनु पर्यो। मेरो कामको लागि चाहिँ हजुरको त मुटु जल्छ।
काम गर्छ हो त, मैले काम गरेन भनेर तिमीलाई मेन समस्या भने के हो त्यो भन न यार, मलाई पीडा नदेऊ त भने।
जेसुकै होस् हजुरदेखि चाहिँ मलाई इरिटेट भइसक्यो, म नेपाल जान्छु।
तिमीले म नेपाल जान्छु भनेर मैले पठाइहालेँ होइन।
मसँग पैसा छ, म जान नसक्ने हो?
कति रुपियाँ छ
नेपाल जाने भाडा त जति पनि पुग्छ।
हो? भुर्की लुगाइदिनु पऱ्यो यार भोलि। यस्तो त गाँठो मलाई टेन्सन पार्छ यार तिमीले।
भुर्की लुगाइदिनँ, जहाँबाट यो कानको मुन्द्रा बेचेर पनि गइहाल्छु म। के उ गर्नु भएको हजुरले?
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ कानमा मुन्द्रा यता खै उता त्यो ननिक्लिस यो। त्यो खाना खाने होइन?
खान्न।
किन हो? म खुवाइदिन्छु किन बिहानको लागि है। त्यस्तो मैले मेरो कुराले चित्त दुखेको भए सरी बुढी होइन, तर चाहिँ यस्तो कुरा गर्नु के यार, मलाई पिर पर्छ के यार। टाउको दुख्न थालेको गाँठी हो।
टाउको दुखे दुखोस्, उता जाने मलाई छुने होइन धेरै नौटङ्की। उता भैँमा गएर बस्ने, उता
भुइँमा मेरो स्थान भुइँमै हो कि चन्द्रमामा घर छैन गाँठी। किन खाना खाँदैन? म खुवाइदिन्छु कि आज, नरम नरम हातले खुवाइदिन्छु बुढी। नरिसाउनु यार, खोज्छु यार, सरी यार, किन दुःखी हुन्छु यार, किन दुःखी
उता जानु, उता जानु। लुच्दिउँ।
नौटङ्की होइन मेरो अगाडि यहाँ खालि यस्तै गरेको छु, खालि यस्तै गरेको छु, गालामा झापड लगाइदिन्छु फेरि। आँखा नदेखाउनु मलाई, अब यो आँखा साखा निकालिदिउँला नि फेरि।
जिन्दगीमा पनि एउटा आफ्नो थिइस्, तैँले पनि आँखो देखाइदिस्।
आफूलाई चाहिँ जतिखेर मन लाग्यो उतिखेर जुरुक्क उठ्दै हिँड्दै गर्ने हो। म नेपाल जान्छु भन्दाखेरि हजुरलाई खुब यहाँ नोकर्ने जस्तो गरेर बस्नु पऱ्यो।
तिमी नेपाल गयो भने बुढी म एक्लो हुन्छु।
एक्लो भए राम्रो, एक्लै पारेर हिँड्न मन लाग्छ मलाई। यस्तासित सँगै बसेर केही फाइदा छैन जीवनमा। जब दुई छाक खाना दिएछु, एक सरो लाउन दिएछु भनेर हजुर खुब दादागिरी देखाउनुहुन्छ मेरो अगाडि।
दादागिरी कस्तो थियो त्यो दादागिरी भने विराज भट्टको फिल्ममा त मैले हेरेको थिएँ। यहीँ खाना खाने होइन कि?
जान्न
म खुवाइदिन्छु यार।
हजुरले त के खुवाइदिन्छु खुवाइदिनुहुन्छ खै, खानामा केही हालेर खुवाइदिनु कि?
त्यसो मैले धेरै गरेको छु काठी। अब खासमा तिमी यस्तो नगर्ने मान्छे हो यार। आज अलिक धेरै जो गऱ्यो त के भयो भन त? साह्रै मन दुख्यो भने म मेरो मन निकालेर तिमीलाई हालिदिन्छु यार।
हालिदिनुहोस्, निकाल्नुहोस्, म चिरेर निकाल्नुहोस्।
के बन्छ र? हाँसिन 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 हाँसिन।
यसरी अहिले हालिदिन्छु।
के भयो कि तिमी यस्तो गर्ने मान्छे चाहिँ होइनौ यार। अलिक ओभर ओभर बोलेछौ आज, के भयो भन न? म त छिया छिया भयो जस्तो गर्छौ यार तिमी मेरो कुराले।
हजुरको कारणले म कति दुखी छु, कहिले खुसी बनाउनु भएको र हजुरले मलाई लाइफमा कहिले खुसी बनाउनु भएको हजुरले मलाई?
यस्तो दिन आयो जो तिमीले यस्तो भन्ने मलाई। ए भगवान्, तिमी कहाँ छौ? तिमी आएर हेर।
मैले साँच्चै सिरियसली भनेको, मलाई टिकट बनाइदिनु, म नेपाल जान्छु। म एकछिन गएर 1-2 महिना फेरेस हुन्छु।
फेरि हुन्छ भन्नाले यहाँ पानी छैन नआउने, भोलि हस्पिटल जाने यार। होइन
कति धेरै बोलेको हो यार, कति धेरै बोलेको हो।
होइन, तिमी
नबोल्नु कि मेरो अगाडि नआउनु त यार, मलाई हजुरको अनुहार देखेर पनि कुच्याइदिउँ कुच्याइदिउँ भइसक्यो।
यस्तो तिमी गर्ने मान्छे होइनौ। भोलि जाऊँ हस्पिटलमा। आग्रा थियो, अहिले कहाँ सराएको नि
ए मोबाइलले हालिदिउँ
तिमी? होइन के भएको खै नानी सानो यार।
भयो, नौटङ्की धेरै गर्दाखेरि त म त
ठिकै छ। होइन तिमी यस्तो कुरा गर्ने मान्छे होइन, तिमीलाई के भएको भन न।
बिहे भएको छ मेरो, अब बिहा गर्ने अब अर्को
त्यो त अर्को ल हुन्छ जति म आउँदा ओभर ओभर बोल्दैन हेर। फुच्चो धेरै भयो, धेरै धेरै भयो बोल्दा बोल्दै
औला देखाएको मलाई यहाँ खै औला देखाउने मलाई जतिखेर पनि यहाँ।
ओभर ओभर हुने होइन कि ओभर हुने। के खायो तिमीले दिउँसो? बाहिरबाट लिएर केही खायो? त्यो भन त मलाई, बाहिरबाट लिएर केही खाएको थियो? यो नारी त ठिकै छ, त्यो नारी हेरौँ त। मोबाइलको ब्याट्री लो हो कि चक्कर आयो?
कति बोलेको कति बोलेको, मलाई रिस उठेको बेलामा जति बोले झन् रिस उठ्छ भन्ने थाहा छैन।
तिमी नबोलेको बेला नबोल्दासम्म मलाई नबोल्दासम्म मेरो मन शान्त हुनु भने तिमीलाई थाहा छैन? त तिमी के भएको छ भन त। त्यो मैले बिहान भनेको त्यो कुरा त होइन, तिमी वास्तवमा यस्तो गर्ने मान्छे होइनौ होइन? के भएको छ भन न। तिमी यस्तो गर्ने मान्छे होइन, तिमीले खायौ कि यार आज? त्यो भन त मलाई।
गु खाए
पेट दुखे बेलाको हो?
आफ्नो व्यवहार हेर्नु परेन, आफ्नो व्यवहार कस्तो छ। हजुरले मुखले प्याच प्याच तरिकाले मन दुख्ने हिसाबले नभने पनि हजुरको व्यवहार कस्तो हुन्छ?
मेरो व्यवहार कस्तो छ? राम्रो छ।
राम्रो छ। बिहान के भन्नुभएको थियो हजुरले?
त्यो त मैले भने ठिक छ होइन, त्यसो लागि त ठिकै छ।
अनि के ठिक छ? हजुरको लागि ठिक छ, मेरो लागि ठिक होइन कि?
म अब त्यस्तो बोलेँ तिम्रो
हजुरको कामको लागि, हजुरको काममा चाहिँ मैले पुरा हेल्प गर्छु भने हजुरले मेरो काममा गर्नु हुँदैन?
अनि एकदम हुन्छ नि। तिमीले 100% गर्छौ भने मैले 200% पनि गर्नुपर्ने हुन्छ।
गऱ्यो 200%, 2% त गर्दैन, अझ 200% त।
यसो यसो गर्नु पर्दैन यार। सुत्छु यो भएन।
भन्नुहोस् नखाने खाना उता जाने मन नछुने।
अनि अरू किन रिसाइछु र बच्चु यार, भन न। यस्तो व्यवहार गर्ने मान्छे होइन तिमी। खै तिम्रो त्यो भिडियो बनाउने मोबाइल त
के गर्न चाहियो मेरो भिडियो बनाउने मोबाइल?
भिडियो हेर्नु पऱ्यो कि आज दिउँसो भिडियो बनाउला नि त।
बनाएन। बिहान स्टार्ट गर्ने बेलामा स्टार्ट गरिदिनु खोज्छ भन्दाखेरि चाहिँ हजुरको बेरो तात्यो।
बेरो तात्यो त मेरो तात्यो। यो ठुलो लाइट बन्द गर।
गर्नु न त अनि मैले बाहिर पठाएको सबै लाइट
ऊ त्यहाँ मोबाइल किन राखेको त्यहाँ?
नाच्नलाई।
तिमीले मलाई झुक्कायो।
साथीहरू पराङ्क गर्छु भनेको मेरो राजाले मलाई हँसाएको।
त्यो म अचम्म परेको छु, यो मान्छेको व्यवहार किन यस्तो छ यार? रिसाएर पनि उ गरेको छैनन् होइन। पागल जस्तो। म त अनि खाना नखाँदै यस्तो उ गरेर अनि त्यसपछि यो भाइले खाना खानु आएन, हामीले खाइआएन, अनि मुड खराब हुन्थ्यो हुन त पागल। कमसेकम खाना खाइसकेपछि गरे नि त हुन्थ्यो फेरि यार, म पिसाब फेर्नु गएको बेला। यस्तो व्यवहार गर्ने मान्छे होइन यो मान्छेले। त्यही भएर मैले सोधिरहेको छु के खायो, गु खायो भने के होइन, पेट खराब गराएको बेलाको परेछ कि भनेर।
मेरो प्र्याङ्क सक्सेसफुल भयो कि भएन? अनि साथीहरू फेरि अर्कोचोटि म तगडा प्र्याङ्क लिएर आउँछु कि यस्तो प्र्याङ्क लिएर आउँछु नि हाँस्दै हाँस्दिनँ, मुखमा फेभिकल लाएर यस्तो गरेर बस्छु।
त्यस्तो होइन कि तिमीले जति ठुलो प्र्याङ्क गर नि तिमीलाई नभोगेको हो र मैले तिमी कतिको कुरामा तिम्रो मुड कति खराब हुन्छ भन्ने कुरो थाहा छ कि मलाई यार। मैले के गरेर अनि मेरो बच्चीले किन यस्तो बोलिरहेको भनेको मलाई थाहा हुन्न र यार। पागल जस्तो।
ओ साथीहरू
अझ झापड लगाइदिन्छु भन्छ नि यार।
Sorry sorry.
मैले बिहान तिम्रो बिहान उठ्ने बित्तिकै तिम्रो मुड खराब गरिदिएको थिएँ र हो नै भने मैले जानेको थिएँ तिमीलाई अहिले। पारो पनि तातो यार बुढी यार।
त्यस्तै पनि तात्यो।
तातिहाल्छ नि तिमी। त्यो पनि त्यस्तो व्यवहार देख्दा तात्दैन। म आफै कन्फ्युज भएको छु यार। होइन अब कुनै के समस्या पऱ्यो कि मेरो फुच्चोलाई कसैले केही भनेछ कि अथवा केही खानेकुरा बाहिरबाट ल्याएर खाएर पेट दुख्यो कि होइन, अनि त्यो सोच आउँछ म।
यसो म त हजुरलाई नराम्रो लागेन, पारो तात्यो नि।
नराम्रो लागेर त पारो तात्यो नि,
नराम्रो लाग्यो भने त नराम्रो लाग्यो जस्तो गर्नुहुन्थ्यो होला नि। हजुरको बोली त कस्तो थियो त?
नराम्रो लाग्यो भन्नु अनि त्यसपछि के घोडाबाट आँसु निक्लिहाल्छ र?
आँखाबाट त निक्लिन्छ म।
निक्लिन्छ निक्लिन्छ, त्यो आँखाबाट आँसु निक्लिनु पर्छ भन्ने हुँदैन कि मनमा त्यस्तो भयो भने भइहाल्छ। अब त्यहाँ मोबाइल देखेर फेरि अब त्यो त्यस्तो भएन होइन, त्यहाँ मोबाइल नदेखेको भए तिमीले साँच्चै पुरै लुकाएर चाहिँ बनाएर बोलेको चाहिँ भिडियो हाल्थ्यो भने त्यो भिडियो मैले नदेख्दासम्म मेरो मुड त्यस्तै हुन्थ्यो, मन त्यस्तै हुन्थ्यो, खिन्न हुन्थ्यो, सोचिरहन्थ्यो होइन मैले के गरेको छु र, किन त्यस्तो साह्रै दुःखी भएछन् मेरो बुढी किस डेको दिन।
खिच्दिएको दिन खिच्दै।
यसरी गर्ने होइन आँटी बुढी,
अब त सुरु भयो प्र्याङ्क गर्न। अब यस्तो तगडा प्र्याङ्क गर्छु नि हजुरले एक दिन कपालै उडाइदिन्छु।
गिद्ध जस्तो नगर कि।
साथीहरू लड्दाखेरि यहाँ मोबाइल निकाल्नुहोस् त,
हुन्छ।
मोबाइल निकाल्नु। हजुरको नङले भर्खर हजुरको नङले मलाई कस्तो चेतारेको थियो अघि रिसको बेलामा गर्नु। खै यता दिनुहोस्।
हेलो गाइस,
हेर्नु साथीहरू, हेर्नु त नङले चेतार्थेर यसरी पीडा पुऱ्याउनुहुन्छ क्या यहाँले मलाई यसरी।
पिँडै पिँडाको खानी हजुर, पिँडै पिँडाको खानी।
हेर त कस्तो नराम्रो तरिकाले नङले हेर त घाउै बनाइदिएर। जानु त।
ल
ल साथीहरू, मिस्टर राज पाण्डेको मुड खराब गराइदिन्छु भनेको मेरै मुड खराब भयो।
अन्यायमा पर्नेहरू आफै अन्यायमा पर्छन् भन्ने सुने छैनौ?
एकचोटि बङ्गारामा हानेर ठट्टै।
चाकाबाट गुजर्छन्।
ल ल, गोइङ टु the eating.
ए साथीहरू, अब चाहिँ अब यस्तै हो मेरो राजाको पारा पनि, मेरो पारा पनि प्र्याङ्क अब जे भयो नि भयो, मेरो फर्स्ट प्र्याङ्क हो यो चाहिँ।
यस्तै हो हेर्नु साथीहरू, आज
यस्तै हो, अब मैले प्र्याङ्क गरेको छैन नि त, त्यही भएर मलाई त्यति छैन, हाँसो लागिहाल्छ कि मलाई फेरि। अझै यो त अझै रिसाए जस्तो नाटक गरेको, साँच्चैको रिसाउँदाखेरि त म हाँस्छु।
हाँस्छौ, त्यही त भनेको हेर्नु, साँच्चै रिसाउँदाखेरि पनि तिमी हाँस्छौ। अनि त्यसपछि त्यस्तो तरिकाले तिमीले मसँग कुरै गर्दैनौ जुन तरिकाले आज गऱ्यौ। म आफै सोचिरहेको छु, टेन्सन पऱ्यो नि त यार फुच्चो, त्यस्तो गर्ने हो त गाँठे त के भएछ फुच्चोलाई यार, एक्कासी टिकट बनाइदिउँ म नेपाल जान्छु भन्दाखेरि त मलाई साह्रै मर्का पऱ्यो गाँठे।
पर मर्का। ल ल
होइन, म सोचिरहेको थिएँ कि के भयो होला फुच्चोलाई बिहानको त्यो कुराले होइन, तिमी त्यस्तो कुराले तिमी यस्तो व्यवहार गर्ने मान्छे होइनौ होइन। अनि त्यसपछि कहिले नगरे नदेखाएको व्यवहार एक्कासी देखाउँदाखेरि त मान्छे अचम्म पर्छ हो यार।
ल ल, खै भिडियो एन्डिङ गरौँ अब।
ल हुन्छ साथीहरू, यस्तै छ है। अब के गर्ने, हाम्रो प्यारीलाई प्र्याङ्क गरेर मन लागेको छ, यिनले गरे पनि ठिकै छ, केही भएन। एकछिन नराम्रो लाग्यो भने ठिकै छ, प्र्याङ्क भनेको प्र्याङ्क हो।
खै हजुरको बोलीबाट त नराम्रो लागे जस्तो फिल त मलाई भएन।
यस्तो हो कि बोलीबाट नराम्रो लागेको फिल। अब तिमी रिस उठेको बेला, चित्त दुखेको बेला नि हाँस्छौ नि होइन, हाँस्छौ हाँस्दैन? अनि त्यो अरू मान्छेले त्यो देखेर यसलाई त पिर परेको छैन भनेर सोचेर हुन्छ त, हुन्छ त हुन्न नि। त्यो तिमीलाई थाहा छैन त तिमीलाई पिर परेको छ छैन भने। अनि मेरो आवाज चेन्ज भएन, मैले अनुहार धेरै बदलेन भन्दैमा अनि मलाई टेन्सनै भएन, मलाई पिरै परेन भन्ने हुँदैन नि त।
ल ल, ठिक छ ठिक छ। अब यस्तै भयो साथीहरू होइन। अहिलेको प्र्याङ्क चाहिँ अर्कोचोटि नेक्स्ट प्र्याङ्क चाहिँ म तगडा नै ल्याउँछु पक्कै पनि।
अब त म यस्तो गरेपछि बुढीले प्र्याङ्क गरेछ भन्ने बुझ्छु।
ल र हजुरहरूलाई चाहिँ आजको भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
नबिर्सिनु होला साथीहरू।